नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, प्रसङ्ग लोकमान सिंह कार्की विरुद्ध दर्ता भएको महाभियोग प्रस्तावकै प्रस्ताव दर्ता भएपछि हिजोदेखि व्यवस्थापिका संसदमा यो प्रस्ताव पेश भएको छ र संसदमा जो भोलिका लागि भनेर बैठक बोलाइएको छ, भोलिदेखि छलफल सुरु हुने भनेर पनि भनिएको छ। यो बीचमा राजनीतिक दलहरू लोकमान सिंह कार्की विरुद्ध दर्ता भएको महाभियोगको प्रस्तावको पक्षमा ठुला भनेका केही राजनीतिक दलहरू उत्रिएका छन्। खास गरी एमाले र माओवादीले यस विषयमा धारणा बनाइसकेको छ भने नेपाली कङ्ग्रेसले अझै यो पक्ष अथवा विपक्ष कसरी उभिने भनेर स्पष्ट रूपमा नीतिगत रूपमा पार्टीगत रूपमा धारणा बनाइसकेको छैन। र यही बीचमा मधेस केन्द्रित दलहरूले पनि स्पष्ट रूपमा यही गर्ने भनेर भन्न सकेका छैनन् र अरू दलहरू पनि आफ्आफ्नै ढङ्गले दुई कितामा विभाजन भएर लोकमान सिंह कार्कीको यो महाभियोगको प्रस्तावको पक्ष र विपक्षमा उभिरहेका छन्। र यही बीचमा अब यो प्रकरण कसरी अगाडि बढ्छ र यसमा मधेस केन्द्रित दलहरूको धारणा के छ अनि यो सँगसँगै केही दिन अगाडिसम्म संविधान संशोधनका विषयहरू सरकारका तर्फबाट उठाइएका थिए। लोकमान सिंह कार्कीको यो प्रकरणले त्यो पनि अलि ओझेलमा परेको हो कि जस्तो पनि भइराखेको छ। लोकमान सिंह कार्कीको प्रकरण, संविधान संशोधनको विषय लगायतका सन्दर्भहरूमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ तराई मधेस लोकतान्त्रिक पार्टीका नेता एवं सांसद अकबाल अहम्मद शाह। स्वागत छ।
धन्यवाद।
यो लोकमान सिंह कार्की प्रकरणबाटै सुरु गरौँ। तपाईँहरूको धारणा, मधेस केन्द्रित दलहरूको धारणा चाहिँ के, यो प्रकरण कसरी अगाडि बढ्नुपर्छ अब?
यो चाहिने दर्ता जुन दिन दर्ता भएको हो त्यसको एक दिन सभामुखजीले जुन यो व्यवस्थापिका संसद सञ्चालन नियमावली छ त्यसअनुसार महाभियोग समिति गठन गर्नुपर्ने हो। संविधानमा जुन व्यवस्था छ, महाभियोग समिति गठन गर्दाखेरि उहाँले मात्र तीनवटा चाहिने पार्टीलाई बोलाउनु भयो, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी। र जब राप्रपा नेपाललाई थाहा भयो अनि त्यसपछि राप्रपाले यदि हामीहरूलाई राखिएन भने सम्मानीजीको जुन वक्तव्य हुनेछ संसदमा त्यो हामी त्यसलाई चाहिँ विरोध गर्छौँ। अनि त्यसपछि उहाँलाई राखियो। अनि नेपाली काङ्ग्रेस चारजना, नेकपा एमाले चारजना, नेकपा माओवादी केन्द्रका दुईजना, अनि त्यसपछि 11 जना। अब महाभियोग समिति गठन गर्यो, त्यो नै गलत छ। किनभने तपाईँको नेपालको संविधान 42 हेर्नु न, त्यसमा चाहिने हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकमा व्यवस्थापिकाको जुन ऐन नियमावली छ र त्यो नियमावली यानि नेपालको जुनसुकै कानुन बनाउँछ, ऐन नियम कानुनहरू बनाउँछन्, त्यो चाहिने संविधानको परिधिभित्र दायराभित्र हुन्छ।
यो चाहिँ परिधिभन्दा बाहिर गयो यसपटकको यो महाभियोग दर्ता।
संविधानसँग बाहिरको संविधान यो गणतान्त्रिक मुलुकमा समावेशी समानुपातिकको अवधारणा छ। समावेशी समानुपातिक तपाईँको व्यवस्थापन व्यवस्थापिकीय यानि व्यवस्थापिकालाई सञ्चालन गर्नको लागि तपाईँको व्यवस्थापिका सञ्चालन ऐन नियमावली छ, त्यसमा सबै मतलब पार्टीलाई समावेश गर्नु पर्यो। खास गरेर तपाईँको मधेसी पार्टी यो मुल्क के मधेसीहरूको होइन, यो संविधान के मूल मधेसको लागि होइन।
ठिक छ। अब यो महाभियोग प्रस्ताव दर्ता हुँदाखेरि ठिक छ, त्यो विषय तपाईँले भोलि संसदमा बोल्नु होला, छलफलको लागि बोल्नु होला, ठिक छ, म त्यता जान चाहन्न।
यो एक दुईवटा यो व्यवस्थापिका यो त बोल्ने हिजो नै म
जस्तो दर्ता हुँदाखेरि हामीलाई भनेन, हाम्रो पार्टीलाई बोलाइएन, आफू खुसी गरियो भन्ने विषय पनि त्यसलाई पनि अहिले छोडिदियो, किनभने विषय अगाडि बढिसकेको छ नि। जे भए पनि तपाईँहरूको नेताहरूले चाहिँ हामीलाई भनिएन दर्ता गर्दाखेरि भन्ने एउटा मात्रै कारणले मात्रै त्यसको पक्षमा नलिरहेको हो कि त्यसमा अरू कारणहरू पनि छन्?
होइन, यस्तो छ, यो मुल्क अहिले पनि सङ्क्रमणकालको अवस्थामा गुज्रिराखेको छ, ट्रान्जिसनल फेजमा गइराखेको छ।
हो,
व्यवस्थापिकामा पहिलाको 2063 सालको जुन संविधान थियो त्यसमा चाहिने सहमति सम्झौता र सहमति सहकारबाट नै जानुपर्ने हो।
अन्तरिम संविधान ओहो।
मुलुकलाई सञ्चालन गर्दाखेरि राजनीतिक दलको सहमति सम्झौतामा नै जानुपर्ने हो। यत्रो ठुलो जुन एउटा संवैधानिक आयोग छ, महत्त्वपूर्ण, सबभन्दा पावरफुल ताकतवर एउटा आयोग छ, त्यो आयोगको प्रमुख आयुक्तमाथि महाभियोगको प्रस्ताव दर्ता गर्नुभन्दा अगावै कमसेकम संसदवादी पार्टीहरू 31 जना छन्, तर कमसेकम 31 जनालाई 33 जनालाई नलिएर समेटेर कमसेकम मेन पार्टीहरू छन्, खालि काङ्ग्रेस, खालि एमाले र माओवादी। यता काङ्ग्रेसमा पनि हड्कम मच्या छ कि यहाँहरू दुईजनाले प्रस्ताव दर्ता गराएन।
पर्याप्त छलफल गर्नुपर्ने थियो, त्यो छलफल केही पनि भएन होइन?
के म भन्दैछु, काङ्ग्रेसमा पनि तमाम किसिमका चाहिँ दुईटा ग्रुप भएछ। एउटा ग्रुप भन्छ कि हामीसँग कुनै मतलब राखेन, यो षड्यन्त्रकारी हो। अर्कोले होइन, लोकमानमाथि चाहिँ लोकमान त स्वेच्छाचारी भयो, एउटा प्यारलल सरकार चलाउन थाल्यो है, एउटा सरकार यो थियो, अर्को सरकार उहाँको थियो, त्यसपछि उहाँमाथि चाहिँ अनेकौँ जनता उहाँको विपक्षमा छ।
कङ्ग्रेस मात्रै होइन, माओवादीका अध्यक्ष पुष्पकमल दाहालले पनि मलाई पनि पछि थाहा पायो भनेर भनिसके। तैपनि मैले अघि पनि भने के भन्न खोजेँ भने जस्तै जे जे भए पनि दर्ता त भइसक्यो होइन, दर्ता भइसके पछाडि चाहिँ अब के गर्ने भन्ने कुरा मेजर भयो नि त।
होइन, यो त
अहिले त दर्ता हुँदाखेरि यस्तो भयो यस्तो भएन भन्ने कुरा भन्दा पनि होइन र।
भट्टजी यस्तो छ कि भट्टजी एउटा सामान्य व्यक्तिसँग सोद्धाखेरि पनि यो तपाईँले जुन राख्नुभयो नि प्रचण्डजीको, यो पनि हाँस्छ। हेड अफ the government, सरकार प्रमुख चाहिने को बिना निर्देशन के त्यो महाभियोग प्रस्ताव दर्ता हुन्छ त? यो जनार्दन शर्मा उहाँको एउटा थाई कमिटीको र पोलिट ब्युरो मेम्बरले सिग्नेचर गराउनु भयो र संसदहरूले हाम्रो जुन गराएको दस्खत चाहिने को दुरुपयोग भयो। जनार्दन शर्माले दस्खत गराउँदाखेरि अब प्रचण्डलाई थाहा नहुने, यो सब बकवास वाहियातका कुरा हुन्।
एकपटक तपाईँलाई सम्झाइदिन मन लाग्यो मलाई, त्यो दिनको संसद बैठकमा जुन दर्ता भएको थियो नि महाभियोगको प्रस्ताव, तपाईँ पनि त्यो दिन संसद बैठकमा सम्भवतः हुनुहुन्थ्यो, त्यहाँ कस्तो थियो माहौल यो विषयमा? त्यहाँ सांसदहरूबिच छलफल भए जस्तो अथवा एक्कासी तपाईँलाई पनि थाहा नहुने गरेर प्रस्ताव आएको थियो कि कस्तो थियो?
यो वास्तवमा हामीलाई यो मतलब शङ्का त हामीलाई लागेको थियो, मतलब आभास त भएकै थियो। अनि यो दर्ताको मतलब यो तयारी पनि को विषयमा केही न केही त लिक भइसकेको थियो। यो आएपछि अनि त्यसपछि जुन साँझतिर दर्ता भयो, अर्को दिन महाभियोग समिति गठनको प्रस्ताव प्रस्तुत भयो,
ओहो ओहो,
त्यहाँ प्रस्ताव भयो। भोलि यसको चाहिने 3 बजे सैद्धान्तिक छलफल हुनेछ। मैले भन्दाखेरि के हो त भन्दाखेरि लेजिस्लेचर यानि व्यवस्थापिका अनि कार्यपालिका, न्यायपालिका, यो तीन मुख्य जुन आधार हुन् मुलुकलाई सञ्चालन गर्नलाई, यसमा एउटा समन्वय हुनुपर्छ। त्यो समन्वय छैन, भद्रगोल छ अहिलेको।
त्यो त पछिल्लो यो उदाहरणले पनि देखाइहाल्यो नि, छर्लङ्गै भइहाल्यो।
तपाईँले हेर्नुहुन्छ त्यहाँ मतलब सर्वोच्च अदालतमा मुद्दा दायर छ, यहाँ महाभियोग प्रस्ताव दर्ता भइसक्यो, यानि
विचाराधीन मुद्दा सर्वोच्चले आफ्नो प्रक्रिया त्यहाँ अगाडि बढाइरहेछ, त्यही बिचमा ओभरटेक गरे जस्तो गरेर व्यवस्थापिका पनि लागि पर्यो।
बढाइरहेको छ। अब फेरि ओभरटेक गरेर त्यो लाग्यो। खैर जे होस्, मैले तपाईँको मूल जुन तपाईँले प्रश्न गर्नुभयो त्यसमा मैले के भन्न चाहन्छु भने कि मेजर पार्टीहरूसँग कुनै किसिमको सरोकार गरिएन, उपेक्षित गरियो, मधेसी दललाई उपेक्षित गरियो। जबकि यो सरकार भनेको तीन पार्टीको मतलब मेन समर्थन छ, काङ्ग्रेस, माओवादी र मधेसी दलहरू। र यो पटक चाहिने जबकि 1/4 तपाईँको प्रस्ताव उहाँको विरुद्धमा केपीजीको उदयमा जुन प्रस्ताव ल्यायो, विश्वासको प्रस्ताव, त्यसमा अहिले यो पटक चाहिँ एउटा नयाँ किसिमको सुरुवात भयो कि 104 20% ल्याउनु पर्नेमा सबैले गरे एउटा चाहिँ वातावरण। तर के थियो कि भन्दाखेरि यो माओवादी र एमालेको बिचमा आन्तरिक सहमति भयो गोप रूपमा, यसलाई त गोपै भन्नुपर्छ नि, आन्तरिक सहमति भएर यो दर्ता भयो। हामीलाई कुनै किसिमको मतलब राखिएन। अहिलेसम्म यो प्रस्तावको विषयमा के गर्नुपर्छ, कसो गर्नु, उहाँलाई मिडियाबाजी त प्रचण्डले गर्नुभयो। म अहिले एकदम घेराउमा परेको छु, मलाई सबैले सहयोग गर्नुपर्छ। खुकुरीको धार, तरवारको धार के के हिँडिराख्नु भएको छ, तर चाहिँ नि उहाँले कसैसँग सरोकार गर्नुभएको छैन।
म हिँडिरहेको छु भनेर नै भन्नुभयो।
र हाम्रो एउटा उखान छ मधेसमा, आ बायल मुझे मार। अब मैले त्यो गोरुलाई निम्त्याउँ कि अब मलाई हान्ने, हामीसँग कुनै मतलब राखेको छैन।
त्यसर्थ यो हाम्रो सरकारको विषय पनि होइन।
तर अब त्यसो भनेर तपाईँले चित्त के अरे त्यति मात्रै भनेर बसेर त अब त अर्थ छैन, किनभने संसदमा छलफल पनि अब भोलिबाट हुने भएको छ होइन। यो प्रक्रिया अगाडि बढ्दै बढ्दै नै गएको छ, केही न केही तपाईँहरूले एउटा धारणा त बनाउनु नै पर्नेछ यसमा।
हजुर, अब यस विषयमा अब जस्तै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको 7 घटक छ, 7वटा पार्टीको मोर्चा छ।
तपाईँहरूको पनि बैठक बसेर आधिकारिक धारणा बनायो भने देखिएको छैन।
अब भोलि 3 बजेदेखि सैद्धान्तिक छलफल हुन्छ। त्यो 3 बजे मतलब पहिले नै हाम्रो चाहिने मोर्चाको बैठक हुन्छ। मोर्चाको बैठक बस्नुभन्दा पहिला आफ्ना आफ्ना पार्टीको बैठक बस्छ, अनि त्यसपछि के गर्ने कसो गर्ने हो अनि हामी धारणा बनाउँछौँ।
त्यो सबै बैठक भोलि नै बस्छ, आज बसे हुँदैन छलफल अलिक।
होइन, आफ्नो जस्तै मोर्चाको बैठक बस्नुभन्दा पहिला, मोर्चामा आउनुभन्दा पहिला आफ्नो आफ्नो पार्टीको पनि बैठक गरेर त जानुपर्छ नि। त्यो सबै अब गर्छन्, आजदेखि सुरु गर्छन्, अनि मोर्चाको बैठक बसेपछि निर्णय गर्लान् के गर्ने कसो गर्ने। तर यस विषयमा हामीसँग कुनै सरकार राखेको छैन, मतलब प्रस्ताव पक्षले त्यो राखेको छैन। यसमा हाम्रो महाभियोग प्रस्ताव जुन समिति गठन भएको छ, जुन यसको अन्वेषण गर्छ, जस्तै यसको प्रक्रिया के हो त भन्दाखेरि सैद्धान्तिक छलफल बहस सिद्धिएपछि यो चाहिँ महाभियोग समितिमा जान्छ।
यसको प्रक्रिया लामो छ होइन, यसको प्रक्रिया लामो छ।
यसको प्रक्रिया 36 दिनको छ।
तैपनि मैले भन्नु खोजेको चाहिँ जस्तै अहिले त राजनीतिक दलहरू अथवा नागरिक समाज सबै यही अब यो प्रकरणमै केन्द्रित भएर छलफल गरिरहेको छन् नि त। कसैले पक्ष लोकमान प्रवृत्तिको कसैले पक्षमा वकालत गरिरहेछन्, कसैले विपक्षमा वकालत गरिरहेछन्। केही न केही यो विषयले निष्कर्ष पाउन्जेलसम्म केही न केही एउटा निर्णय त आउँछ। तैपनि तपाईँहरूलाई चाहिँ चित्त दुखिया छ पहिला छलफल गरिएन भनेर, त्यस कारणले गर्दाखेरि अहिले बोल्न नमिल्या हो होइन। तपाईँहरूले पार्टीमा पनि छलफल त्यही कारणले गर्दाखेरि नगर्नु भएको हो।
अब हेर्नुहोस्, अब त्यो उनीहरू हामीसँग किन छलफल गरेनन् होइन,
के छ त्यसमा, के कारण छ अन्तमा भन्ने देख्नु भएको छ?
कारण त म बताउन सक्दिनँ के कारण छ, कारण त उनीहरूलाई नै थाहा छ।
यसमा सत्ता यो समीकरणको नयाँ गठबन्धन बन्ने त्यस्तो पनि जोडिया छ यो प्रकरणमा भनिरहेछन् कतिपयले। तपाईँहरूलाई पनि त्यसको डर छ कि छैन?
त्यस वखत त छलफल गरिआएको थिएन। यो जाने यो गठबन्धन हुँदाखेरि, नयाँ सरकार हुँदाखेरि लोकमानजीको प्रकरण त्यस वखत आएको थिएन।
होइन, जस्तो यसमा त सत्ता गठबन्धनको माओवादी अनि प्रमुख प्रतिपक्ष एमाले बिचमा साँठगाँठ भयो नि यसमा, त्यसबाट कङ्ग्रेस पनि डराएको छ, तपाईँहरू पनि डराउनु भयो हो भन्न खोजे।
बट नेचुरल, किनभने यो काङ्ग्रेसले चाहिँ डराएको हो त्यो पनि मलाई भन्न लाग्दैन, किनभने वास्तवमा यहाँ त खाने दाँत एउटा छ, देखाउने दाँत एउटा छ।
ए
मलाई जहाँसम्म लाग्छ कि सरकार प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यू जसको समर्थनमा सरकार बनाउनु भएछ, जसको मुख्य त 207 जनाको, एकजना हटाएर 206 जनाको नेपाली काङ्ग्रेसको जुन छ उपस्थिति छ संसदमा, उनीहरूसँग सरसल्लाह नगरिकन प्रस्ताव अगाडि बढाउनु मलाई विश्वास लाग्दैन।
यो भन्ने कुरा मात्रै हो होइन?
यो खालि भन्ने मात्रै हो। काङ्ग्रेसमा जुन काङ्ग्रेसमा केन्द्रीय कार्य समितिको बैठक बस्यो अनि टुङ्गो लागेन, वाद विवादैमा टुङ्ग्यो। तर मलाई जहाँसम्म लाग्छ कि नेपाली काङ्ग्रेसको एउटा जसको समर्थनमा सरकार सञ्चालन गरिराखेको छ त्यो व्यक्तिले यदि पार्टी अध्यक्षसँग नसरसल्लाह गरिकन त्यसै हावाको भरमा चाहिँ अहिले यहाँ हावा हवाई चलिराखेको छ, एउटा पिक्चर छ नि यहाँ, त्यसो हावा हवाईमा चलिराखेको छ। उहाँसँग सरसल्लाह नगरिकन दर्ता गराउनु मलाई त विश्वास लाग्दैन। उहाँसँग सरसल्लाह गरेरै शेरबहादुरजीसँग नै गरेको जस्तो मलाई लाग्छ। यो भन्ने मात्रै हो,
ठिक छ, अब त्यो केही दिनपछि बिस्तारै बिस्तारै खुल्दै खुल्दै जाला, क्लियर भइरहेको छ, केही छैन।
यो सबै क्लियर भएछ। काङ्ग्रेसको चाहिँ तपाईँको अहिले काङ्ग्रेसले खोल्दैन, कारण के भन्दाखेरि काङ्ग्रेसको अहिले डिसिजन पनि आउँदैन, जबकि तपाईँको गगन थापा र तपाईँको हाम्रो धनराज गुरुङ लगायत यो पहिलेदेखि नै प्रस्ताव
धेरै पहिला सुरुमा एक किसिमले सुरुमा प्रस्ताव राख्ने नै उहाँहरू हो नि संसदमा,
गगनजी शपथ ग्रहण गर्नुभन्दा पहिला राख्नुभयो अनि शपथ ग्रहण गरेपछि चुप लागेर बस्नुभयो, अहिले फेरि बोल्नु भएको माहौल देखेर।
अहिले फेरि बोलिरहनु भएको छ।
अब उहाँ मन्त्री हुनुभयो, मन्त्री भएपछि चुप लागेर हुनु, अहिले फेरि माहौल लोकमानको विरुद्धमा गयो, जनता अहिले लोकमानको विरुद्धमा छ, त्यसो फेरि उहाँले चाहिँ बोल्न थाल्नुभयो। त यो काङ्ग्रेसको अब रणनीति के छ अब यो त पछि थाहा होला, किनभने पहिला त संसदमा अब अहिले 601 मध्ये 595 छन्, 397 ल्याउनुपर्छ।
हो,
त्यसमा चाहिँ सबैको हुइप जारी भइसकेछ, सबै एमालेको हुइप जारी भइसक्यो, माओवादीको हुइप जारी भइसकेछ, सबै सांसदहरू जो घर गए थिए त्यो फर्केर काठमाडौँ आइसकेका छन्।
एमाले र माओवादीको भइसकेको छ,
अहिले सब एकदम स्ट्यान्ड भएर बसेका छन्। अनि 2-4 दिन यो त सैद्धान्तिक छलफल चल्छ, अनि सैद्धान्तिक छलफल पछि यो महाभियोग जुन समिति छ त्यो समिति जान्छ।
सिफारिस समितिमा जान्छ,
अनि समिति चाहिने त्यसको चाहिने टेन्योर 1 महिना हो, तर एकै महिना लाग्छ भने जरुरी छैन,
अधिकतम एक महिना हो, छिटो पनि सक्न सक्छ चाह्यो भने, होइन?
अधिकतम 1 महिना हो। अनि उसले चाहेमा त हप्ता 10 दिन 15 दिन मतलब उनी ल्याएर पेस गरेपछि अनि मात्रै चाहिने भोटिङ हुन्छ। त्यहाँ उनीहरूको अन्वेषण गर्छन्, उहाँ मतलब उसको इन्क्वायरी गर्छन्, सब प्रक्रिया जुन छ नि।
ठिक छ, प्रक्रियाको कुराहरू क्लियर भइसकेका छन्। अब यो मुख्य दलहरूले पनि अरूले निर्णय गरिसके पनि कङ्ग्रेसले बाँकी, अनि मधेस केन्द्रित भनेका दल, तपाईँहरूको दल पनि अब पर्खर हेरेकै अवस्थामा हो नि अहिले। अहिलेसम्म स्पष्ट रूपमा भन्दाखेरि तपाईँहरू अरू मुख्य दलले के गर्छन् हेरौँ, त्यसपछि हामी छँदैछौँ भने निर्णय गरौँला भनेरै बसिरहेको त हो नि तपाईँहरू, होइन?
अब यहाँ चाहिने मतलब तपाईँको 3टा पार्टी मिलेपछि अरू पार्टीको त जरुरतै छैन, तपाईँको दुईटै पार्टी मिलाएर लगभग पुरा भइहाल्छ।
तमल्पाले के गरिरह हो?
तपाईँको काङ्ग्रेस, एमाले, माओवादी लगायत 450 त्यसै भइहाल्यो।
हो, 397 पुर्याउन त्यसरी नै सजिलो भयो।
अरू त्यसको जुन समर्थन छ नि, कामरेड प्रचण्डजीको जुन समर्थन पार्टीहरू राप्रपाहरू छन् नि लगायत नेकपा बसन्त गरिहाल्छन्, उहाँलाई त अरूको आवश्यकतै छैन। सबभन्दा मेन कुरा के हो भन्दाखेरि कि अब हामीहरूले हाम्रो समर्थन चाहिएको चाहिएन, हाम्रो त टाउको दुखाइ छैन कि हाम्रो त सबभन्दा बढी चिन्ता भनेको के छ त भन्दाखेरि संविधान जुन
हुन्छ, हामी यो विषयमा एकछिनमा फेरि पनि आउँछौँ। कार्यक्रम छ प्रश्नमा हामी लोकमान सिंह कार्कीको प्रकरण र संविधान संशोधन लगायतका विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ छ प्रश्नमा। हाम्रो कुराकानी फेरि अगाडि बढाउँ। अब यो लोकमान सिंह कार्की प्रकरणमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। यो प्रकरणले गर्दाखेरि खास गरी तपाईँहरूले नै उठाउँदै आउनुभएको थियो नि संविधान संशोधनको विषय। सरकारले पनि अब दसैँ अगाडि हुँदाहुँदै तिहार अगाडि हुँदाहुँदै छठको सेरोफेरोमा हामी प्रस्ताव लैजान्छौँ भनेर भनिरहेको थियो। अब यो प्रकरणले झन् अब ओझेलमा पार्यो होइन, यसले झन् तपाईँहरूलाई समस्या बनाएको होला।
हो। यो जुन लोकमानको विरुद्धमा जुन प्रस्ताव आयो, महाभियोगको प्रस्ताव, त्यो आएसँगै मधेसमा एउटा चाहिँ हलचल मच्यो। त्यो के हो कि जुन प्रस्ताव ल्याउनु पर्ने हो त्यो नल्याएर कता कहीँ यो ओझेलमा पार्ने त होइन।
मधेसमा भन्दा नि मधेसी दलभित्र चाहिँ हलचल मच्यो
मतलब मधेसमा पनि मधेसी दलमा हरेक जग ठाउँमा यो छलफलको विषय भइसक्यो कि अब यसको प्रक्रिया त के छ भन्दाखेरि जस्तै तपाईँले सामान्य रूपमा हरेक व्यक्तिले जानेकै हो कि जब संसद चलिरहेको बखतमा जब पूर्व प्रधानमन्त्री केपीको विरुद्धमा, केपी शर्माको विरुद्धमा त जब अविश्वासको प्रस्ताव आयो अनि सारा चाहिँ काम ठप्प भयो।
हो।
यानि यो जुन संसदको काम कारवाही जुन टोटल के हुन्छ भन्दाखेरि सब टोटल के हुन्छ, एकदम ह्याङ हुन्छ। खालि केमा चाहिने प्रक्रिया अगाडि बढ्छ, सम्पूर्ण प्रक्रिया रद्द भएर संसदको एउटै प्रक्रिया मात्र अगाडि बढिन्छ जुन अविश्वासको प्रस्ताव दर्ता गरा कुरा बुझ्नु। त्यस्तै चाहिने अब यो महाभियोगको प्रस्ताव दर्ता भएपछि अब तपाईँको 4-6 दिन जाने 601 थिए, अहिले 600 595 छन्।
4-6 दिन अब सैद्धान्तिक छलफलमै जाने भयो।
अब सैद्धान्तिक छलफलमा मिनिमम चाहिने 3 मिनट लाग्छ एकजनालाई, तर दलको नेताले बोलेपछि उनलाई 20 मिनट 25 मिनट उनले पनि बोल्न पाउँछन् दलको तर्फबाट नेता
तपाईँले भन्नु खोजेको कुरा मैले बुझिसकेँ। अब यो सैद्धान्तिक छलफल अनि यो प्रस्तावलाई सिफारिस समितिमा पठाउने यताउता भन्दाखेरि यो तिहार छठ यो आसपाससँग सम्बन्ध संशोधनको विषयले प्रवेश नै पाउँदैन, होइन?
होइन। त्यसै विषयमा बोलिराखेको छु म। जुन एकदम टड्कारो जुन विषय थियो, मतलब महाभियोग प्रस्ताव दर्ता गराउनुभन्दा पहिला एउटै विषयमा केन्द्रित थियो, त्यो के थियो भन्दाखेरि कि संविधानको संशोधन प्रस्ताव यानि प्रदेशको सीमाङ्कनको विषय मुख्य मुद्दा, अहिलेको मुद्दा भनेको प्रदेशको सीमाङ्कनको थियो। प्रदेशको सीमाङ्कनको मुद्दा नटुङ्गेलसम्म सबैलाई थाहा छ कि संविधान पनि कार्यान्वयन हुँदैन, 3वटा चुनाव गराउनु पर्ने हो। सबै नेताले पनि बोलिसकेका छन् कि जबसम्म संविधान संशोधन हुँदैन, यानि प्रदेशको जुन सीमाङ्कनको जुन सङ्ख्या छ त्यो सङ्ख्यामा जुन मधेसवादीले चाहिँ अडान लिएका थिए दुईटा प्रदेश, त्यसको छिनोफानो नभइकनसम्म तपाईँको स्थानीय जुन तहको जुन संरचना यो पनि कार्यान्वयन हुँदैन, संविधान पनि कार्यान्वयन हुँदैन, 311 ऐन नियम कानुन पनि बनाउने हो। यो सबैले भनिराखेका छन् कि सबभन्दा पहिला प्रदेशको सीमाङ्कनको जुन मुद्दा छ त्यो साल्भ हुनु पर्यो, त्यो संशोधन प्रस्ताव ल्याउनु पर्ने हो।
तर यो पनि भनिरहेछन् कि सीमाङ्कन त अब हेरफेर हुँदैन भनेर मुख्य दलका नेताहरूले सुन्नुभयो होला नि त्यो पनि, होइन?
अब हेर्नुहोस्, अब मुख्य दलका नेताले के भनेको छ त्यसको पछाडि हामी जाने होइन। हामी त नि जुन नेपाली काङ्ग्रेस र माओवादी सरकार गठबन्धन सरकार
निर्माण हुँदाको बखतमा तपाईँहरूको बिचमा सहमति भएको थियो,
मतलब हाम्रो जुन एलायन्स भएको थियो, सरकार मतलब बनाउनुभन्दा पहिला जुन एउटा एलायन्स गठबन्धन भएको थियो त्यसमा तीन पार्टी छन् र तीन पार्टीको तीन बुँदे सहमति छ। हामी त्यो सहमति कोसँग भएको हो, हामी त्यो सरकारको विषय हो। अरूले के बोल्यो, अहिले पार्टीमा छाडा प्रवृत्ति छ।
तर त्यो सहमति भएको, सरकार गठन भएको यतिका महिना बित्दाखेरि पनि तपाईँको त्यो जुन जुन बुँदामा सहमति भएको थियो नि सरकार गठनको बेला, त्यसमा तपाईँहरू बसेर गम्भीर ढङ्गले छलफल भएको, भित्र भएको भए थाहा भएन, बाहिर हामीसम्म आइपुग्ने गरेर गम्भीर छलफल भएको त एकपटक पनि सुनेको छैन हामीले, छ त्यस्तो?
भट्टजी सुन्नुहोस्, तपाईँलाई थाहा छ, सुन्नुहोस्, गम्भीर छलफल कहाँ हुने हो? टोडी खेलमा हुने हो कि कहाँ गएर हुने हो?
भनेपछि छलफल भइरहेछ, तपाईँहरूको छलफल भइरहेछ।
छलफल चाहिने प्रक्रिया अगाडि चाहिने प्रचण्डजी चाहिने हाम्रो चाहिने प्रधानमन्त्रीज्यू भनौँ न, उहाँ भारत जानुभन्दा पहिला मधेसवादी दल नेतालाई बोलाएर के गर्नुभयो कि अब फर्केर आएपछि हामी छलफल गरेर उहाँले मतलब बोलाएर एउटा कुरा गर्नुहुन्छ, तर मिडियामा कति राम्रो कुरा बोल्नुहुन्छ, बोल्नमा त सिपालु हुनुहुन्छ उहाँ, कि मधेस जुन जसको सरकारको विषय हो, मधेसवादी दलका नेताहरू संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरूसँग असन्तुष्ट व्यक्तिहरूसँग छलफल गरेर चित्त बुझाएर अनि त्यसपछि हामी चाहिँ यो संशोधन प्रस्ताव ल्याउँछौँ। उहाँबाट फर्केर आएपछि फेरि चाहिँ हामीहरूले ज्ञापन पत्र बुझायौँ उहाँलाई। हामी उहाँ मिडियामा सबै ठाउँमा कि मधेसवादी दलसँग मतलब संशोधन प्रस्तावको विषयमा सहमति छलफल भइराखेको छ, अन्तिम अन्तिम बनिराखेछौँ।
अन्तिम ड्राफ्ट बनाइरहेको छु नि भन्नुभयो नि सम्बोधनमै।
तर जब यो कुरा थाहा पाएपछि मोर्चाको बैठक बसेर उहाँ लगेर ज्ञापन पत्र दियो हामी कि हाम्रो कुनै छलफलै भएको छैन, कुनै सहमति नै भएको छैन, अहिलेसम्म यसको खास यही विषयमा केन्द्रित भएर कुनै किसिमको छलफलै भएको छैन।
मैले त्यही भनेको अघि, छलफलै भएको छैन प्रधानमन्त्री भन्नुहुन्छ, अन्तिम ड्राफ्ट बनाइरहेको छ भन्नुहुन्छ, तपाईँहरू पनि आन्तरिक छलफल गरिरहेको छ भन्नुहुन्छ, गरे जस्तो पनि देखिँदैन। अनि यो लोकमान सिंह प्रकरणले मात्रै ओझेलमा पारे कहाँ हो? यो त त्यसै पनि ओझेलमा थियो, यो विषयमा छलफलै भएको थिएन।
यो चाहिँ नि यो त मतलब तपाईँको वक्तव्य आइराखेको छ यहाँ मधेसवासी दलका कि एक हिसाबले यो जुन लोकमानको जुन प्रकरण छ, महाभियोग प्रस्ताव जुन दर्ता गराइयो, त्यो मधेसका जुन संशोधन प्रस्तावलाई ओझेलमा पार्नलाई यो गराएको भने यो पनि एउटा शङ्काको विषय भएको छ। अब यो समस्याको समाधान कसरी गर्ने हो? यदि मानिलिनुहोस् एकछिनको लागि कि सैद्धान्तिक छलफल 2-4 दिन 5 दिन होला, सैद्धान्तिक छलफल भएपछि यो महाभियोग समितिमा जान्छ, अध्ययन गर्छन् उनीहरू, त्यसको अनुसन्धान गर्छन्, बयान दिन्छ, सबै गर्छन्। अनि त्यसपछि चाहिँ हाम्रो जुन दुई पार्टी काङ्ग्रेस र माओवादीसँग सत्ता चाहिने गठबन्धनसँग जुन हाम्रो सहमति भएको हो त्यो प्रस्ताव त ल्याउनु पर्यो। र त्यसमा चाहिने मतलब म त के भन्छु कि अब तपाईँको 15 महिना ठिक्क मात्र बाँकी छ, तपाईँको स्थानीय निकाय चुनाव गराउने, प्रदेशको गराउने र उसको गराउने। जबसम्म यो प्रदेशको सीमाङ्कनको संशोधन प्रस्ताव आउँदैन तबसम्म तपाईँको जुन यो जुन स्थानीय तहको जुन पुनर्संरचनाको खाका ल्याउने मात्रै हो, हालाकि त्यो खाकाको कुनै औचित्य होइन, यो प्रदेशको अन्तर्गत आउँछ, प्रदेशले गर्ने काम यिनी ओभरटेक गरेर यो त 3 निकाय छ र दुनियाँमा मित्र राष्ट्र भारतमा यो जुन स्थानीयको जुन संरक्षण बनाउने काम प्रदेशको हो र प्रदेशले गराउने हो, यो जबरजस्ती यिनले गराउने हो, गराउँदैछन्।
स्थानीय निकाय पुनर्संरचना अनि चुनावका कुराहरू अगाडि बढ्दैन।
त्यो तिनवटा चुनाव कुनै पनि हालतमा सम्भव छैन। त्यसर्थ चाहिँ यो जुन षड्यन्त्र भइरहेछ, मिडियाले, तपाईँहरूले, सबै पत्र पत्रिकाले प्रश्न गर्दाखेरि तपाईँको संशोधन प्रस्ताव के भइरहेछ, कहीँ यो लोकमानको प्रकरणले तपाईँको ओझेलमा पारिन्छ भनेर जुन सवाल आइरहेछ, त्यसमा हामी पनि सशङ्कित भएका छौँ कि यो चाहिँ संशोधन प्रस्ताव किन मतलब यो ल्याउनु पर्नेमा त्यो किन ल्याइएन, यस एउटा ठुलो इस्यु बनेको छ।
ठिक छ, हामी अन्त्यतिर पनि आइपुगेका छौँ, समय छोटो छ। अब जाँदा जाँदै यो नयाँ संविधान कार्यान्वयनसँग जोडिएका विषयमा कुरा गर्दाखेरि समावेशिताका कुरा, त्यसमा यो जनजाति मुस्लिम आयोगहरू पनि गठन गर्ने भनेर पनि भनिएको छ। तपाईँ मुस्लिम समुदायबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ, त्यस कारणले गर्दाखेरि मैले बुझ्न खोजेको के भने यो आयोगहरू कसरी गठन गर्नुपर्छ, तपाईँको धारणा के हो यसमा?
आयोग त गठन गर्ने त्यो त संवैधानिक आयोग हुन्, यो संवैधानिक परिषदबाट यो गठन हुनुपर्ने हो वास्तवमा। अनि यो आयोगहरू जुन गठन भएका छन्, अब त्यो आयोगहरू जति गठन भएको छ, केही एक हप्ता पहिला सबै आयोगको चाहिँ विधेयक प्रस्तुत भइसकेको छ संसदमा, र संसदले सबै विधेयक चाहिँ सङ्घीय स्थानीय विकास मन्त्रालयमा पठाइसकेछ। त्यो त्यहाँ गएपछि यो जुन यो तपाईँको यो समिति छ, त्यो समितिमा छलफल हुन्छ। छलफल भएर चाहिँ अनि त्यसपछि सभापतिले ल्याएर पेश गर्ने हो। अब मुस्लिम आयोगको जुन विधेयक प्रस्तुत भएका छ त्यसमा हामीहरूकै तपाईँको हाम्रो मुस्लिम समुदायका सांसदहरू 19 जना छन्। हामी 19 जनाले सबैले संशोधन प्रस्ताव चाहिने हामीले यो तपाईँको दर्ता गराएका छौँ, दर्ता नम्बर 3 हो। त्यसमा केही मूलभूत कुराहरू छन्, खास गरेर मुसलमानहरूसँग जोडेका जुन हक अधिकारहरू छ, मुसलमानको जुन पहिचान छ, मुसलमानको जुन भाषा छ, संस्कार छ, संस्कृति छ, परम्परा छ र राज पुनर्संरचनासँग जोडिएका सवालहरू छन्। त्यो सामाजिक न्यायका सिद्धान्त अन्तर्गत धारा 42 अन्तर्गत जुन एउटा समानुपातिक समावेशीको कुरा उल्लेख भएको छ, जस्तै हाम्रो मुसलमानको पनि के छ भने मुस्लिम आयोग भनेको यो राष्ट्रिय मुस्लिम आयोग हुनु पर्यो। त्यसमा हामी भनेछौँ यो 10 वर्षमा यसको पुनरावलोकन गर्नुपर्छ भनेर उल्लेख छ। हामीले के भनेछ कि यो 10 वर्षलाई हटाएर यो थायी यो आयोग बनाउनु पर्ने हो। यसमा कर्तव्य अधिकारको विषयमा चाहिँ म भन्न चाहन्छु यो विधेयकमा प्रष्ट छैन, त्यसको त्यो पढाउनु पर्यो।
त्यो प्रश्न बनाउनु पर्यो होइन,
र त्यो पनि के छ कि मुसलमानहरूको जस्तै हाम्रो संविधानमा अधिकारको चाहिँ जस्तै दलित अधिकारको कुरा छ, बालको अधिकारको कुरा छ, महिलाको छ, सबै
त्यसरी नै मुस्लिम समुदायको पनि संविधानले सुनिश्चित गराउनु पर्यो होइन।
त्यस्तै मुस्लिम आयोग मतलब मुस्लिमहरूलाई यो मुस्लिम आयोग जुन छ र त्यसलाई राष्ट्रिय मुस्लिम आयोग उसको कार्यकर्ता अधिकार तोक्नु पर्यो। 10 वर्षको जुन पुनरावलोकन गर्ने हटाएर त्यो थायी रूपमा यो बनाउनु पर्ने हो। अनि त्यसपछि त्यसको अध्यक्ष र सदस्यहरूको उमेर चाहिँ 45 वर्ष राखिएछ, त्यो 35 वर्ष राख्नुपर्ने हो। अनि स्नातक तहको चाहिँ योग्यता तोकिएको छ, त्यो चाहिन्छ।
त्यो पनि नचाहिने होला।
त्यो हाम्रो चाहिँ के हो कि मुसलमानहरू भन्नाले मुसलमानको जुन परिभाषा जुन छ त्यो मुसलमान भनेको इस्लाम धर्म माथि आस्था राख्ने, मुसलमान भनेको इस्लाम धर्मको आस्थासँग जोडिएको र मुसलमानको पैगम्बर हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम आखिरी पैगम्बर हुन्, त्यो मुसलमान हो। त्यसर्थ त्यो मुसलमानको जुन धार्मिक ग्रन्थ छ र मुसलमानको जुन भाषा छ, पहिचान छ, त्यसअनुसार उनको जुन शिक्षासँग जुन जोडिएको छ त्यो आलिम र फाजिल हुन्छन्। तपाईँको जस्तै ग्रेजुएट, आलिम, पोस्ट ग्रेजुएट भनेको फाजिल, त्यो पढेको मान्छेलाई त्यसमा खास मुसलमानैलाई ल्याउने हो। मुसलमान धर्ममा आस्था राख्ने व्यक्ति त्यो आयोगमा हुने हो। र त्यो शिक्षा भनेको जुन मदरसामा शिक्षा दिन्छ, आलिम भनेको ग्रेजुएट हो, पोस्ट ग्रेजुएट भनेको फाजिल हो, फजिलियत भनेको छ, त्यो व्यक्तिले पढेको व्यक्तिलाई त्यसमा राख्ने हो।
र 10 वर्षसम्म मुसलमानको हक हितको, मुसलमानको संरक्षण, मुसलमानको सम्वर्धन, मुसलमानको हक अधिकारको लागि चाहिँ अगुवाई गरेको, नेतृत्व गरेको त्यस्ता व्यक्तिलाई चाहिँ 10 वर्षसम्मको एउटा प्रमाण प्रस्तुत गराउनु पर्यो कि हामी 10 वर्षसम्म मुस्लिमको हक अधिकारको, मुस्लिमको संस्कार संस्कृति परम्पराको जगेर्ना गर्नको उत्थानको लागि हामी सङ्घर्ष गरेको, त्यस्तो व्यक्तिलाई चाहिँ आयोगको अध्यक्ष र सदस्य हुनुपर्छ।
हस्, कार्यक्रमको समय सकिएको छ। यहाँलाई महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
तपाईँले मलाई चाहिँ मुस्लिम आयोग र मुसलमानहरूको विषयमा जुन मेरो आफ्नो विचारधारणा राख्न मौका दिनुभयो, म यो मिडियाकालाई सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, आजको 6 प्रश्नमा हामीले लोकमान सिंह कार्की महाभियोग प्रकरण, संविधान संशोधन लगायतका विषयमा केन्द्रित भएर तराई मधेस लोकतान्त्रिक पार्टीका नेता अकबाल अहमदसँग कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै आजका लागि 6 प्रश्न यति नै। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।